वर्थडेमा औँठी साट्नुभयो भनेर खास त्यो के हल्ला थियो?
त्यो चिजो गसिपले कहिलेकाहीँ मन चित्त दुख्छ। कसैले एउटा जन्मदिन शुभकामनाको हिसाबले कसैले गिफ्ट दिन्छ भने त्यो कुरालाई ठुलो मानेर चाहिँ इन्गेजमेन्ट नै भन्न चाहिँ अलिक सुहाउँदैन। धेरै जस्ता यस्ता प्रोजेक्टहरू छन् जो हामी सँगै गर्दैछौँ, जोसँग मैले चाहिँ एउटा पार्टनरको रूपमा डिरेक्टर हुनुहुन्छ आकाश अधिकारी होइन, एक किसिमले म अभिभावकको रूपमा पनि लिन्छु उहाँलाई। त्यो कारणले गर्दाखेरि पनि उहाँको फ्यामिलीसँग राम्रो बन्डिङ छ। उहाँकै गाउँ ठाउँ होइन, विभिन्न ठाउँमा गएर हामीले स्थलमा गएर सुटिङ गऱ्यौँ। त्यो कारणले गर्दाखेरि एकदम रमाइलो तरिकाले सकिएको थियो। लाइक मलाई लाग्छ कि मैले सुटिङ गरिरहेको छु भन्ने कुरा नै फिल भएन मलाई त्यो दौरानमा यो गीत गर्दाखेरि चाहिँ।
यो तराईदेखि हिमालसम्म पुग्नु भएको, यसमा कहाँ कहाँ पुग्नुभयो?
दुःख थियो। जहाँ जहाँ देखाएको छ त्यहीँ त्यहीँ पुगेको। यो ठाउँ पर्टिकुलर भन्दाखेरि पनि जुन जुन गानाले मागेको छ, गीतले मागेको छ, त्यो फुलफिल भएको छ जस्तो लाग्छ मलाई।
मोटामोटी रारा पनि पुग्नुभयो क्यार अघि। कस्तो रह्यो अनुभव अलिकति बताउनु न।
हजुर,
कस्तो रह्यो अनुभव अलिकति बताउनु न।
अब चिसो ठाउँ होइन, रमाइलो फिल भयो। काम गर्दाखेरि सधैँ रमाउने खुसी हुने मान्छे म, जहाँ जाँदाखेरि पनि रमाइलो लाग्छ।
अहिले फिल्मको यो तिर्खा चाहिँ म्युजिक भिडियो मेटिरहेको कलाकारहरूले
होइन, म चाहिँ अब हुन्छ नि भाग्यमानी नै सम्झिन्छु कि यो पेन्डेमिकमा पनि मैले फिल्म गर्ने मौका पाएँ। आफ्नो स्वदेशी नभएर विदेशी फिल्महरू मैले गरेँ। त्यो कारणले गर्दाखेरि बरु म्युजिक भिडियोमा मैले त्यति यसपालि काम गर्न पाइनँ, जस्तो पछिल्लो समय तिजको लहर एकदमै गइरहेको थियो, गीतहरू त्यत्तिकै आइरहेको थियो, मैले तिजको गीतहरू गर्न पाइनँ त्यति साह्रो फिल्मको कारणले गर्दाखेरि। त्यो कारणले गर्दा म फिल्ममै व्यस्त भएँ। र अब म्युजिक भिडियोको यो चाहिँ अलिक अगाडि नै सुटिङ भएको थियो, अलिकति पछाडि रिलिज भयो। त्यतिखेर चाहिँ म मुभी नै गरिरहेको थिएँ होला सायद यो गीत जब सुटिङ भएको थियो। यो पेन्डेमिकले गर्दाखेरि मलाई चाहिँ जे होस् विदेशी फिल्महरूबाट अलिकति सहज भयो, काम गर्ने मौकाहरू पाएँ।
ब्रिफ गरिदिनु, कुन टाइम लास्ट टाइम के गरिरहनु भएको थियो, कुन चाहिँ सिनेमा गर्नुभएको थियो, विदेशी सिनेमाहरू?
लास्ट टाइम मैले हिन्दी भोजपुरी इन्डियामा गएर माही भन्ने चलचित्र गरेको थिएँ। म फर्केको धेरै भएको छैन, 2 हप्ता मात्रै भयो। लास्ट टाइम पनि म सुटिङमै थिएँ, व्यस्तै थिएँ, त्यही हो।
तपाईँले सिनेमा गर्ने कुरो चलिरहेको थियो, बिचमा व्यापक लागिरहनु भएको थियो, के भइरहेको छ त्यो चाहिँ कहाँ पुग्यो?
सिनेमा भन्दाखेरि पनि सिरिज गर्ने कुरा गरेको थिएँ मैले, श्रीमद् भगवद् गीता, त्यसको काम भइरहेको छ। बिचमा अलिकति त्यस्तै खालको प्रब्लमहरू आएर, पारिवारिक के भन्छ नि प्रब्लमहरू आएर चाहिँ हामीले त्यो कामलाई अगाडि बढाउन सकिरहेको थिएनौँ। अब स्टार्ट भएको छ, म्युजिकहरूको काम भइरहेछ, गीतहरूको काम भइरहेको छ। सडनली हामी गीतलाई अगाडि ल्याउँदै अनि सुटिङको लागि हामी अगाडि बढ्ने कोसिसमा छौँ।
सुन्न त नेताजी सिनेमा मेकिङ सँगसँगै पारिवारिक सम्बन्धमा पनि जोडिने तयारी हुँदो रहेछ भन्ने कुरो पनि आइरहेको थियो, बिचमा व्यापक गसिपहरू पनि पढ्न पाइरहेको थियो। यहाँले पनि पारिवारिक कुरा जोड्नु, खास के थियो पारिवारिक कुरा चाहिँ?
पारिवारिक कुरा अब यत्रो पेन्डेमिक भयो, कोरोना होइन र, म आफै कोरोना सङ्क्रमित थिएँ। मेरो बुवा, मेरो भाइ, मेरो सहकर्मी साथीहरू धेरैजना सङ्क्रमित भए र जोसँग मैले चाहिँ कन्टिन्यू सँगै हिसाबले काम गर्छौँ, एउटा पार्टनरको रूपमा काम गर्छौँ भनेर लागेको थियौँ, उहाँको घरमा पनि त्यस्तै खालको प्रब्लमहरू आइपुग्यो। यो पेन्डेमिकमा धेरै कुराहरू झेल्नु पर्यो। त्यो कारणले गर्दा कुनै पनि प्रोजेक्ट हामीले अगाडि बढाउन सकेनौँ।
सँगै सिनेमा गर्ने पनि चर्चा थियो क्यारे होइन?
सिनेमा त भन्दिनँ म, तर धेरै प्रोजेक्टहरू यस्ता छन्, विशेष गरी हामीले पोइन्ट गरेको चाहिँ, छोएको चाहिँ धार्मिक धेरै जस्ता यस्ता प्रोजेक्टहरू छन् जो हामी सँगै गर्दैछौँ, अगाडि बढ्दैछौँ।
यहाँले सहकार्य गर्छ भन्नुभयो, यो जीवनको सहकार्य भन्न खोज्नुभयो कि सिनेमा मात्रै सहकार्य भन्नुभयो?
अहिलेसम्म त सिनेमाकै सहकार्य, जीवनको त भगवान् जे चाहनुहुन्छ त्यही हुन्छ।
भगवान् गीताको अनुसार जीवनको सहकार्य हुने सम्भावनाहरू छ,
हामीले चाहेर केही पनि हुँदैन यहाँ, समयले चाहनु पर्यो, भगवान्ले चाहनु पर्यो।
त्यही पनि त नि अनुमानहरू हुन्छ नि एउटा सम्भावना।
होइन, अनुमान केही पनि गरेको छैन। अहिले एउटा हुन्छ नि, कामको मात्र सहयात्री छौँ हामी होइन। जतिसुकै गसिप आए पनि, जतिसुकै जेसुकै न्युजहरू आए पनि, जसले जे जे भने पनि उहाँले भन्नु पनि स्वाभाविक हो देखेको अनुसारले। तर त्यो चिजलाई हामीले चाहिँ अलिकति ब्याक राखेर अरू कुरालाई चाहिँ हुन्छ नि इम्पोर्टेन्स दिएर हामी आफ्नो काममा मात्र अगाडि बढिरहेछौँ।
भगवद् गीता निर्माण गर्न लाग्नुको कारण चाहिँ के त? सिनेमामा लागिरहनु भएको छ, अभिनय गर्नुभएको छ, फिल्म पाइरहनु भएको छ, एक्टिङ गरिरहनु भएको छ, प्रोड्युसरतिर लाग्नुको कारण चाहिँ?
होइन, यस्तो हुन्छ, एज अ कलाकार सबैले सबैले आफ्नो तरिकाले गरिराख्नु भएको छ होइन। मभन्दा सिनियर यति चलचित्रकर्मीहरू हुनुहुन्छ कि जसले फिल्म बनाउनु भएको छ, म्युजिक भिडियो गर्नुभएको छ, अन्य प्रोजेक्ट गर्नुभएको छ, तर धार्मिकप्रति त्यति कसैको चासो छैन, इन्ट्रेस्ट नै छैन होइन। आज पनि हामी आध्यात्मिकको कुरा गरौँ, धार्मिक सिरियलको कुरा गरौँ या धार्मिक गीतको कुरा गरौँ, अहिले पनि हामी छिमेकी चलचित्र हेरेर, छिमेकी सिरिजहरू हेरेर, छिमेकी गीतहरू सुनेर, भजनहरू सुनेर हामी चित्त बुझाउँछौँ। भनेपछि नेपालमा हामीले त्यति साह्रो केही पनि उपलब्धि गर्न सकेका छैनौँ आध्यात्मिक पाटोलाई लिएर होइन। त्यही योजनामा हामीले सल्लाह गऱ्यौँ। हामी अब म आध्यात्मिक भएको कारणले गर्दाखेरि पनि अब चाहिँ यही पाटोलाई अप्नाउँ न। त्यसको मतलब यो होइन कि म कमर्सियल फिल्म गर्दिनँ या कमर्सियल फिल्म खेल्दिनँ होइन, त्यसको मतलब त्यो होइन। तर यो प्रोजेक्टमा मेरो लगाव छ, आध्यात्मिक पाटोपट्टि मेरो लगाव छ। त्यो कारणले गर्दाखेरि हामीले डिसाइड गऱ्यौँ कि नेपालमा पनि धार्मिक सिरिज, धार्मिक भजनहरू, गीतहरू चाहिँ एउटा लेभलको बन्छ भन्ने एउटा प्रुफ गरौँ भनेर मात्र हामी अगाडि सरेको छौँ। हेरौँ अब सकेसम्म कोसिस गर्नेछौँ राम्रो गर्ने।
पछिल्लो समय यहाँका वाणीहरू एउटा सिनेमा उद्योगको एउटा चाहिँ माताको जस्तो एउटा चाहिँ एउटा राम्रो आइरहेछ, कतिले त फिल्मको माता पनि भन्न थालिसकेका छन्।
माता
यो भगवद् गीता निर्माणको तयारी हो कि यो पहिलेदेखि नै थियो? यो चाहिँ प्रवचन यसरी आइरहनु धारावाहिक,
आमा भन्ने शब्द हेर्नु है, माता भन्ने शब्द जो चाहिँ त्यत्तिकै पाइँदैन, त्यो धेरै ठुलो कुरा हो। कि त कसै कुनै शिशुलाई जन्म दिएर आमा बन्ने एउटा हुन्छ, फुलफिल प्राप्त हुन्छ, या त कसैले भनिदिँदा आमा भन्ने एउटा शब्द धेरै उच्च महान हो, माता भन्ने शब्द।
धन्यवाद सभापतिज्यू। औपचारिक कार्यक्रम समापन भएको छ। यहाँहरूले अमूल्य समय छुट्याएर कार्यक्रममा आइदिनु भएको छ। आयोजकको तर्फबाट यहाँहरूलाई अनुरोध छ कि यहाँले आफ्नो स्न्याक्सको कुपन वितरण गरिएको छ, यदि पाउनु भएको छैन भने कुपन लिइदिनु होला र स्न्याक्स लिएर मात्र गइदिनु होला।
त्यो चिजलाई म अप्रिसिएट गर्छु र लाग्छ कि अब होला मैले बोलेका कुराहरू कसैलाई प्रभाव पर्ला, मैले बोलेका बाणीहरूले कसैलाई हुन्छ नि राम्रो लाग्ला, त्यो चिज, त्यो मैले बोलेका चिजहरूमा गाइड गर्नुहुन्छ कतिजनाले होइन, मन पराउनुहुन्छ, त्यो चिजलाई त राम्रै जस्तो लाग्छ मलाई।
यो आयोजकको विशेष अनुरोध यहाँहरूलाई म निवेदन गर्न चाहन्छु।
जे चिज म बोल्छु, जे शब्द मैले बोल्छु, सबैले चाहिँ एउटा हुन्छ नि गाइडलाइनको हिसाबले मलाई लिनुहुन्छ, त्यो चिज राम्रै होइन र?
यो पनि सही नै हो। बिचमा एउटा गसिप आइरहेको थियो, बर्थडेमा औँठी साट्नु भयो भनेर, खास त्यो के हल्ला थियो?
हरिहरसँग ईन्गेजमेन्ट पनि भयो भन्ने कुरा पनि आइरहेको छ टाइटल अनुसार, के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो सिचुएसनमा, यस्तो माहौलमा जसको घरमा चाहिँ बुवा बित्नु भएको छ होइन, त्यो चिजको गसिपले कहिलेकाहीँ मन चित्त दुख्छ, कहिलेकाहीँ साँच्चीकै चित्त दुख्छ। किनभने रमाइलोको पाटो लिने छुट्टै कुरा हो, तर घरमा कुन हिसाबले कस्तो एक्सिडेन्ट भएको छ त्यो कुरा नि सबैले एकचोटि बुझिदिन पाए भएको राम्रो हुन्थ्यो। त्यस्तो औँठी साटासाट त्यस्तो केही पनि होइन होइन। कसैले एउटा साथीको हिसाबले या कसैले एउटा जन्मदिन शुभकामनाको हिसाबले कसैले गिफ्ट दिन्छ भने त्यो कुरालाई ठुलो मानेर चाहिँ इन्गेजमेन्ट नै भन्न चाहिँ अलिक सुहाउँदैन कि जस्तो लाग्छ।
त्यो समाचारदेखि दुखी हुन्छ त्यसो भने
दुखी त्यस्तो दुखी होइन, तर हुन्छ नि त, अरू बेलाको जस्तो सिचुएसन भएको भए हामीले रमाइलो तरिकाले हामीलाई यसलाई एडजस्ट गर्न सक्छौँ, तर यो सिचुएसन अहिले न उहाँको लागि ठिक छ न मेरो लागि ठिक छ। त्यो कारणले गर्दाखेरि अलिकति कता कता चाहिँ
भने एउटा राष्ट्रिय टेलिभिजनबाट त्यस्ता चिजहरू आउनु चाहिँ त्यो त धेरै दर्शकहरूले त हो नि जस्तो महसुस गर्नु।
होइन। राष्ट्रिय टेलिभिजनबाट भन्दाखेरि पनि, कुनै युट्युबबाट भन्दाखेरि जेबाट आओस् होइन, मैले त्यो चिजलाई चाहिँ नकारात्मक हिसाबले सोचेको होइन, तर धेरै गसिपहरू बन्न थाले, त्यो कारणले मैले पोइन्ट आउट गरेको मात्र हो।
कहिले आउन सक्छ भगवद् गीता यहाँ?
हजुर,
भगवद् गीता अब कहिले आउन सक्छ?
भगवद् गीता अब म्युजिकको काम हुँदैछ, लगभग हामी एक महिनाभित्रमा हामी म्युजिक अनाउन्स गरेर चाहिँ हामीले रिलिज गर्छौँ होइन। किनभने भगवद् गीता भनेकै कृष्णले गाएको गीत भन्ने म बुझ्छु, त्यो कारणले गर्दा गीतको धेरै इम्पोर्टेन्स छ। पहिला गीत चाहिँ जनसमूहको चाहिँ दिमाग र मनमा चाहिँ इस्टाब्लिस गराउन सक्यो भने भोलि सिरिज पनि त्यही किसिमले इस्टाब्लिस हुन्छ भनेर हामीले अहिले गीतलाई फोकस गरेका छौँ।
पर्टिकुलरली कुनै च्यानल जोडिँदै हुनुहुन्छ यसको लागि?
हजुर,
पर्टिकुलरली कुनै च्यानलबाट आउँदैछ कि जोडिनु भएको छ कि त्यता?
अहिलेसम्म च्यानल फाइनल भइसकेको छैन, तर हामी जोडिँदैछौँ। हजुर।
आज एक त असोज 1 गते हाम्रो राष्ट्रिय चलचित्र दिवस पनि हो, त्यसको पनि सबैलाई शुभकामना दिन चाहन्छु। र आज राष्ट्रिय चलचित्र दिवस मनाउन पाएनौँ हामीले विभिन्न कारणले गर्दाखेरि। र त्यसै गरी पहिलो खोप हामीहरूले चलचित्रकर्मी साथीहरूले दिइसकेका थियौँ र आज दोस्रो खोपको पनि सेम टाइम जुधिएको कारणले सबै धेरैभन्दा धेरै साथीहरू खोप लिनको लागि उता पुग्नु भएको छ। त्यति भन्दै म केही साथीहरूको लागि, जस्तै मलाई यस गीतमा जुन चाहिँ मलाई उहाँले बोलाएर चिन्तामणि शिवाकोटीज्यूले उहाँले चाहिँ मलाई यसमा ल आकाशजी तपाईँले काम गरिदिनु पर्यो भन्ने बित्तिकै पहिला त मलाई लागेको थियो, म पहिला आदरणीय सरलाई पनि यहाँ बोलाउन चाहन्छु किनकि उहाँ पनि उपस्थित भइदिनु पऱ्यो। त्यसै गरी एसपी कोइराला सरलाई पनि म यहाँ बोलाउन चाहन्छु किनकि सरलाई पनि जे होस् मैले एक्सन भन्ने मौका पाएको थिएँ, त्यस कारणले गर्दाखेरि म यसै टिममा समावेश गर्न चाहन्छु।
अरू आर्जु ईशा अधिकारी मेरो छोरी, उसलाई पनि मैले एक्सन भनेर खेलाउन पाएको थिएँ। चलचित्र मिडियालाई मात्रै बोलाएको छु मैले। त्यसै गरी म्याडमलाई पनि, किनकि उहाँ पनि सिनेमाभित्र हुनुहुन्छ, यस चलचित्रभित्र हुनुहुन्छ। अरू धेरै साथीहरू आउनु हुनुहुन्थ्यो, तर मैले अघि नै भनिसकेँ प्रब्लम। यसमा जसरी उहाँले गीतको कुरा गर्ने बित्तिकै मैले गएर जब मलाई लाग्यो ब्याङ्कर हुनुहुन्छ, मैले उहाँको पहिला गीत सुनेको थिइनँ, कस्तो होला के होला, किनकि मैले फेरि जति पनि सिनेमा बनाएँ झन्डै 28-18 सिनेमामा निर्देशन गरिसकेको छु। ती सिनेमामध्ये खालि मैले सोसल मिडिया इस्युका सिनेमा मात्रै मैले धेरै बनाएको छु। जस्तै रणभूमिदेखि मैले सुरुवात गरेको थिएँ, दाग, पन्छी, त्यसपछि आएर उकाली ओह्राली, को आफ्नो को बिरानो, अनि कोहिनुर, क्रोध, काठमाडौँ लगायत समसामयिक विषयवस्तुका माथि मात्रै मैले बनाएँ। जब मैले यो गीत सुन्ने बित्तिकै मलाई यस्तो लाग्यो कि ओहो, यो त मेरो प्याटर्नको गीत हो, मलाई यो गीतमा मैले केही गर्ने अवसर पाउँछु भनेपछि मेरो सहकर्मी साथीहरूलाई मैले यो गीतको बारेमा राखेँ। राखेपछि उहाँहरूले पनि सबैले गीत मन पराइदिनु भयो र म लामो समय कुराएँ पनि, त्यसको लागि अहिले पनि म क्षमा चाहन्छु, किनकि त्यतिखेर हामीले वीरगन्जमा सम्माननीय राष्ट्रपतिज्यूलाई र भारतीय कलाकार गोविन्दलाई लिएर आएर त्यसको साथसाथै नेपाल फिल्म इन्डस्ट्रीको 270जना मान्छेलाई वीरगन्जमा उतारेर हामीले एउटा फिल्म फेस्टिभल गरेका थियौँ गत वर्ष यही असोज 1 गतेकै छेको पारेर। तर त्यतिखेर उहाँको गीतलाई अलिकति ढिलो भएको थियो र हामीले कार्तिकतिर तिहारको सँगसँगै यो गीत गऱ्यौँ।
बोल्न त धेरै कुरा थियो तर समय एकदमै कम छ र मैले आकाश दाईलाई पहिले नै भनेको थिएँ कि नबोलौँ है दाई, किनभने टाइम गयो भनेर भनेको थिएँ। यहाँ उपस्थित सम्पूर्णलाई मेरो मनदेखि नै नमस्कार भन्न चाहन्छु। र अरू कुरा त सबैजनाले गरिसक्नु भएको छ, विशिष्ट अतिथिदेखि लिएर हाम्रो पत्रकार साथीहरू सबैले सुनिसक्नु भएको छ, दाइले सबै कुरा भनिसक्नु भएको छ। म चाहिँ अलिकति एउटा म्युजिक भिडियोको पाटोतिर मात्र जान्छु र सर्वप्रथम त चिन्तामणि सरलाई शुभकामना होइन। यो गीति सङ्ग्रह आज रिलिज भयो, उद्घाटन भयो र यसमध्येको भित्र एउटा गीत मैले गर्ने मौका पाएँ, आकाश दाइले डाइरेक्सन गर्ने मौका पाउनुभयो। फर्स्ट अफर आउँदाखेरि चाहिँ के हुँदो रहेछ भने राष्ट्रिय भावना भएको गीतमा चाहिँ न पैसा हेरिँदो रहेछ न समय हेरिँदो रहेछ। यो चाहिँ मैले फिल गरेँ जब यो गीत सुने। मलाई कुन फ्लेभर आयो भने पश्चिमको हे पूर्व घर, पहिलाको धेरै पहिलाको सङ जो हिट पनि थियो, जो राष्ट्रिय भावको गाना थियो होइन, त्यो नै मलाई यसमा फ्लेभर आयो र जे होस् गर्दाखेरि राम्रो हुन्छ र मनलाई पनि आनन्द मिल्छ है यो गीत गऱ्यो भने भनेर मैले ओके गरेँ। काम हामीले एकदमै पारिवारिक रूपमा सफल पार्यौँ, एकदमै राम्रो भयो र अहिले पर्दामा हेर्दाखेरि एकदमै रमाइलो लाग्यो। बुल्स बम एकदम निस्क्यो मेरो चाहिँ काँडा औँलो जिउमा होइन, त्यो राष्ट्रिय झन्डा देखेर पनि होला सायद, गानाले गर्दाखेरि पनि होला र कतिपय सिनहरू टची पनि छन्, त्यो कारणले पनि होला। र हाम्रो तर्फबाट हामीले भरपुर गर्ने कोसिस गरेका छौँ, राम्रो काम गर्ने कोसिस गरेका छौँ। त्यो त अब हजुरहरूको जिम्मा, अब कस्तो लाग्छ के लाग्छ त्यही भन्न चाहन्छु। मलाई यो अपर्च्युनिटी दिनुभयो त्यसको लागि धन्यवाद।